भर्खर दिएको 2500 होला यो। अनि अहिलेसम्म कतिवटा अर्डर हानिदियो भन्दाखेरि 22वटा सामान बोकेर हिँडेको थिएँ मैले होइन। ल मोबाइल चल्दैन फेरि, यस्तो छ नि त फेरि, चल्यो चल्यो। 22वटा अर्डरमा होइन, एकचोटि यसलाई कटाइहाल्नु ल। 22वटा तिमीहरूले देखेर होला नि, नदेखायो भने के छ, म मुखले भनिरहेको छु, सुन है सुन ए गाउँलेहरू। 22वटा सामान बोकेर हिँडेको थियो, 22वटामा 7वटा पेन्डिङ छ भनेपछि अब कतिवटा होला सोच त, धेरै त छैन। ओइ ल बाख्रा हान्छ क्या मेरो स्कुलले यार। 17वटा बोरायो केटा, 2 वर्षमा भर्खर 17वटा।
जुन घरमा सामान पुऱ्याउनु गएको त्यही घरमा चप्किएर खाइदियो अब।
कसरी अब यो कसरी तपाईँको यसले उ गर्दा लाउनु बेलुका बेलुका मात्रै होइन?
हजुर म त्यस्तै लाग्थ्यो मलाई। एकचोटि तपाईँले पसलवालालाई सोध्नुपर्छ चाहिँ, सुत्ने बेलामा लाउने हो कि जस्तो लाग्छ मलाई चाहिँ, खासै हामीलाई नि थाहा हुँदैन। यहाँ नम्बर हुन्छ, यसमा कल गरेर कुन टाइम लाउने हो भनेर तपाईँ।
कुन यो लास्ट
सो हे गाइस, आजको भ्लगको सुरुवात चाहिँ हुन्छ हाम्रो यता नयाँ बस्तीबाट। अनि आज चाहिँ म बिहान बिहानै नयाँ बस्तीतिर आएको छु। नयाँ बस्तीमा किन आएको छु भन्दाखेरि चाहिँ यसो डुल्नको लागि है, डुल्नको लागि। अनि पछाडि ब्याग बोकेर म चाहिँ यतातिर आइसकेको छु। यहाँको भ्यूहरू हेर्नु न, के मान्छे हगिरहेको क्या आमा हानेर बसेर। अनि हेर्नु यस्तो छ यताको भ्यू, टावर हेर्नु न, टावरको माथिको झन् उयो हेर्नु न। अनि म चाहिँ यता बिहान बिहानै किन आएको भन्दाखेरि चाहिँ आज पिकअप लिन आएको छु म चाहिँ बिहान बिहान होइन। बिहान बिहान उठेर चिया खाएर होइन टक्क म चाहिँ पिकअप लिन आएको छु। अनि लास्ट डे भएको थियो भिडियो नै बनाएको थिएन होइन, यस्तो चिसो लाग्ने होइन, बिहान उठ्नै पनि नसक्ने होइन, त्यही भएर नि अलिकति भिडियो नै बनाउनै सकेको थिएन। अनि डबल रोल क्यारेक्टरवाला भिडियो बनाउनु त भनेर अस्तिदेखि लेख्दैछु म चाहिँ है, लेख्नुपर्छ भिडियोमा बनाउनुभन्दा अगाडि, तपाईँहरूलाई थाहा नै छ होला अलि। त्यही भिडियो राम्रो बनाउनु छ भने चाहिँ लेखेर गऱ्यो भने चाहिँ राम्रो हुन्छ होइन। तर कुनै भिडियो राम्रो छैन फेरि मेरो त अहिले लेखेर पनि के गरिस्, कुनै भिडियो राम्रो छैन तेरो भनेर होला होइन, त्यस्तो होइन, तर लेखेर गऱ्यो भने चाहिँ एकदमै दामी हुन्छ। सो त्यही आज चाहिँ म यतातिर छु। अनि म चाहिँ अब बेबी लभतिर जान लाग्यो। अनि मोबाइलमा चार्ज जम्मा 17% छ, आइफोनको 17%, चार्जै गर्नु पाएन होइन, त्यही हो ल।
सो गाइज अनि अहिले चाहिँ म यतातिर छु कि, म अहिले कहाँ छु भन्दाखेरि यता भोलेतिर छु। अनि यताको मौसम हेर्न सक्नुहुन्छ यस्तो छ, अनि यहाँको वातावरण यस्तो छ होइन। अनि यहाँ चाहिँ एउटा कस्टमरले कुरिरहेको क्या मलाई, कसैले कल उठाएन, कसैले अब यो मान्छेले कस्तो कुरिरहेको मलाई होइन। यसरी कुरेर बस्यो भने त हाम्रो टाइम त वेस्ट हुन्छ। अनि यहाँ मान्छेले कुराइरह 5 मिनट आयो त भनेर होइन, 10 मिनट जति भएपछि मान्छे आएन होइन, लास्ट तनाव भएपछि मलाई चाहिँ त्यही हो। अनि यहीँ कुरिरहेको छु म चाहिँ। यो त कहाँ हो होला, ठिक भएपछि। अनि हेर्न स्कुलको बहिनीहरू है, यो मेरो आमा पनि यस्तै थियो होला मा, अहिले पो ठुलो भएर कामसाम गर्न थाल्यो होइन, नत्र हामी पनि यस्तै थियो होला कि मा कसम। यो त अहिले आयो आयो भनेर त भन्यो, तर आउँदै आएन मा।
तपाईँ हो?
ए हजुर हो, हजुर मै हो। कता माथि नै हुनुहुन्थ्यो क्या तपाईँ? माथि नै हुनुहुन्थ्यो क्या?
यो कसरी अब यो कसरी तपाईँको यसले उ गर्दा लाउनु बेलुका बेलुका मात्रै होइन?
हजुर म त्यस्तै लाग्थ्यो मलाई। एकचोटि तपाईँले पसलवालालाई सोध्नुपर्छ चाहिँ, सुत्ने बेलामा लाउने हो कि जस्तो लाग्छ मलाई चाहिँ, खासै हामीलाई नि थाहा हुँदैन। यहाँ नम्बर हुन्छ, यसमा कल गरेर कुन टाइम लाउने हो भनेर तपाईँले, अँ लास्ट 24, त्यसमा कल गरेर कुन बेला लाउने के लाउने भनेर तपाईँले सोध्न मिल्छ।
कुन यो लास्ट 24 हो?
यसको तपाईँको टक्कै 2500 भयो ल, 2500 भयो टक्कै।
हजुर। यो अब कति महिना लाग्यो यो?
खोइ त्यो त हामीलाई थाहा नै हुँदैन, हजुरले कति महिना कुरा गर्नुभएको त?
2 महिनाको लागि भन्ने थियो कि
त्यसो भए टक्कै 2 महिना लाग्यो।
2 महिनाको लागि भन्ने थियो।
ए एकचोटि लाउने तरिकाहरू सोध्नु न अहिले एकछिनमा कल गरेर भनिदिनुहुन्छ उहाँले। हस् धन्यवाद।
अनि यसको तरिकाहरू पनि अस्ति मैले त्यो के तेल के उ गरेको वाङ थेरापी तेलमा अलिकति मलाई विश्वास लागेको त त्यसो पनि अब यसमा पनि त्यस्तै हो कि जस्तो लागिरहेको थियो कि।
ए एकचोटि त्यस्तो हुँदैन होला।
अब यो एक महिना लगाइसकेपछि कति कति दिन थाहा हुन्छ यो है, यो कपाल उम्रिनुको लागि होइन त?
अँ ए एकचोटि सोध्नु न पसलवालालाई है, के भयो भने अब केही ग्यारेन्टीहरू दिनुभयो होला नि हजुरलाई, यति यति दिन कपाल उम्रेन भने रिटर्न गरिदिन्छु भनेर केही भन्नुभएको छ भने तपाईँ नै भन्नु न एकचोटि है। ल बुवा गएँ ल।
ल हस्।
सो फाइनली कस्टमर चाहिँ आयो है। मैले त फेरि कमेन्ट पनि ठोकिदिइहालेको थिएँ कि, किनकि 10 मिनट बसिसक्यो होइन, आउनु नै भएको थिएन। अनि त्यस्तो भएपछि त हामीलाई गाह्रो पर्छ नि त। अनि तपाईँहरूलाई एउटा कुरा भन्छु ल केटाहरूलाई, नरिसाउ ल, नरिसाउ ल, भिडियोमा लाइक हान्दैन यार, लाइकै आउँदैन, भिडियोमा लाइक हान्दैन केटाहरू यार, एक लाइक हानिदियो त सबले। तर आयो यार कस्टमर लिन चाहिँ आयो, जति जेसुकै भयो भने सामान फिर्ता जानु दिएन होइन, एकदमै रमाइलो लाग्यो मलाई। त्यही हो। अब कमेन्ट पनि छोडिसकेको थिएँ मैले, कस्टमर 5 मिनटमा आउँछु भनेर 10 मिनट भइसक्यो, तर पनि कस्टमर आएन भनेर। अब यताको सामान सक्यो, यताको सामान सक्यो, अब उताको एचआइडी के हो यो यार, अब एचआइडीको दुइटा सामान बाँकी छ। अनि त्यो दिएपछि हामी टक्कै अब अफिसतिर जान मिल्छ, अनि पिएनआर सिएनआर फलोअप गरेर हामी घरतिर पनि जान मिल्छ है केटाहरू ल। अब यहाँ धेरै बेर नबसिकन घरतिरै जानु पर्ला जस्तो लाग्यो मलाई। अघि नै उता एचआइडीको यो सामानहरू दिएको भए खासै यति झन्झट हुँदैन थियो होइन, तर म डाइरेक्ट मास्टर चोकतिर आइसकेको थियो। अनि मैले यता उता फेरि जान फेरि सोचिनँ कि किन डबल गर्नु होइन, अब एकचोटि जाँदाखेरि डाइरेक्ट जान्छु भनेर चाहिँ अब मैले त्यस्तो सोच उयो गरेको थिएँ। अनि आज चाहिँ अर्डर पनि धेरै आएको थिएन ल, अर्डर कतिवटा हान्ने देखाउँछु तिमीहरूलाई म। 2 बजे टक्कै ल, 2 बज्न अझै 5 मिनट बाँकी छ। गोजीमा पैसा क्या झर्छ क्या मेरो पैसा यार, गोजीमा पैसा यार केटाहरू यार, भर्खर दिएको 2500 होला यो। अनि अहिलेसम्म कतिवटा अर्डर हानिदियो भन्दाखेरि 22वटा सामान बोकेर हिँडेको थिएँ मैले होइन। ल मोबाइल चल्दैन फेरि, यस्तो छ नि त फेरि, चल्यो चल्यो। 22वटा अर्डरमा होइन, एकचोटि यसलाई कटाइहाल्नु ल। 22वटा तिमीहरूले देखेर होला नि, नदेखायो भने के छ, म मुखले भनिरहेको छु, सुन है, सुन ए गाउँलेहरू। 22वटा सामान बोकेर हिँडेको थियो, 22वटामा 7वटा पेन्डिङ छ भनेपछि अब कतिवटा होला सोचो त, धेरै त छैन। ओइ ल बाख्रा हान्छ क्या मेरो स्क्वाडले यार। 17वटा बोरायो केटा, 2 वर्षमा भर्खर 17वटा, अब 3 4 5 वर्षमा जसरी पनि 30वटा चाहिँ पुऱ्याउनै पर्ने हुन्छ, नत्र त के काममा आएको बराबरै हुँदैन कि। 30वटा सामान पुऱ्यायो भने चाहिँ टक्कै 1500 आउँछ होइन, अनि ठिक्क ठिक्क हुन्छ कि दिनको 1500, 1500मा 200 रुपियाँ तेल भाडा, बाँकी रह्यो 1200। अब केटाहरू क्यालकुलेसन गरेर त कति कति हुन्छ महिनामा 30वटा चाहिँ त्यो दिनको 30वटा सामान चाहिँ त्यो अनिवार्य हुन्छ ल, हुन्छ नै। उही पानी झारेर आएन न, ड्याङ ड्याङ ट्याङ्कीले पानी झारेर। अनि यसलाई चाहिँ अलिकति ओभरटेक गरेर हामी साइडबाट जान्छौँ। अनि दिनमा 30वटा चाहिँ हुन्छ नै, त्यो अर्डर हान्दिनँ नै भन्यो भने पनि 30वटा अर्डर चाहिँ हुन्छ नै। अनि 30वटा अर्डरमा दिनमा 200को तेल त खान्छ, नर्मली नै खाइरहेकै हुन्छ होइन। अनि त्यही हो, दिनको 200ले दिनको 200 गरेर ल ल 1300 हुन्छ, दिनको 1300 हुन्छ। 1300 इन्टु 30 गरेर त केटाहरू, 1300 इन्टु 30 गर्दाखेरि एकचोटि मै हिसाब गरिदिन्छु तिमीहरूलाई। 1300 इन्टु 30 भनेपछि 10को 10 इन्टु होइन 1000 इन्टु 30 गर्दाखेरि 30,000 भयो, बाँकी रह्यो 300। 300 गर्दाखेरि है 300 इन्टु 30, 30 इन्टु 300 90 हुन्छ, 9000 होइन त। 30 इन्टु 9 गर त केटाहरू, ए 30 इन्टु 9 होइन होला, 300 3 3 9 9 नै हो। 30 इन्टु 3 गर्दाखेरि त 90 हुन्छ नि त, 90 भनेको चाहिँ 9000 हो। अनि 30 प्लस 9 गरेर 39,000 हुन्छ केटाहरू है। को यार कल गर्ने, कलै उठ्दैन फेरि मेरो मोबाइलमा। ए उठ्यो उठ्यो। हेलो हजुर,
हेलो, एउटा भाइ कति बेला ल्याइदिनु कि
कहाँनिर?
तिम्रो यो शिव बुवा पम्प पठाउने भनेको छु मैले यहाँ।
ए अहिलेसम्म आएन त्यहाँ?
छैन नि यार, के गरे हिजोदेखि कुर्दा कुर्दा यार त।
ए म एकचोटि भनिदिन्छु ल त्यहाँ, त्यो अर्कै भाइले लिएर आउने हो, म एकचोटि भनिदिन्छु उहाँलाई है।
ल भन्दैन यार।
ल ल आइहाल्यो, अब तपाईँकोले भनिदिइहालेँ। ओहो थर्कायो त यार केटाहरू यार, कहिले के दिन्छ, कहिले सिधै थर्काउँछ मा भाइ भाइ के भएको होला मा, सामान ल्याइदिनु नल्याइदिनु नत्र म आफै आउँछु टाइपको होइन, त्यस्तो टाइपको, नत्र सामानै लिँदैन अहिलेको अहिले ल्याएन भने सामान लिँदैन म तेरो सामान भने जस्तो नि गरिदिन्छ होइन, त्यस्तो हुन्छ क्या।
अनि त्यही भएर गाह्रो छ हामी राइडरहरूलाई पनि। अनि म कहाँ थिएँ भन्दाखेरि मेरो अर्निङको उयसमा विषयमा थिएँ म चाहिँ। अब कोही बेला अब 30वटाभन्दा बढी हानिन्छ झुक्किएर, कहिलेकाहीँ 60वटा हानिन्छ होइन, झुक्किएर कहिले 50वटा हानिन्छ। झुक्किएर भन्नाले नि अब हानिन्छ नर्मली हान्न चाह्यो भने, तर गाह्रै हुन्छ त्यति हान्न चाहिँ, अलिकति समय लाग्छ नि त दिनभरि। अनि अफिसमा अरू अरू काम पनि हुन्छ कहिलेकाहीँ, अनि कामहरू नि यसो सघाउनै परिहाल्यो। त्यस्तो गर्दाखेरि चाहिँ 30वटाको हिसाब गरेको लगभग 34-35, 34-35 त भइरहेको नै हुन्छ होइन। अनि त्यही केटाहरू दिनमा 30वटा पुऱ्यायो भने राम्रोसँग भनिदिन्छु ल म तिमीहरूलाई, दिनमा 30वटा पुऱ्यायो भने टक्कै लागेर तपाईँको 1500 आउँछ। 1500मा 200को तेल, 200 पनि नभनौँ 150को तेल खान्छ होला सायद। यसले फेरि माइलेज फेरि 50 पनि डाइरेक्ट, फेरि डाइरेक्ट 50 माइलेज, 50, 54, 55 त्यस्तो दिइरहेको हुन्छ। अनि त्यही हो, दिनमा 30वटा पुऱ्याएपछि चाहिँ अब मेरो अनुसारमा चाहिँ 1300ले पनि एक महिनामा 39,000 हुन्छ होइन। म त सामान धेरै भयो भने हामीलाई एक त बोक्न पनि गाह्रो हुन्छ होइन। अनि अर्को भनेको चाहिँ तपाईँको कस्टमरले कुराउने यस्तो यस्तो हुन्छ, त्यस्तो कुराएपछि फेरि हामीलाई फेरि लास्टै गाह्रो हुन्छ कि अहिले जस्तो 5 मिनट कुर्नु भनेर 10, 12, 13 मिनट जति कुरेँ म होइन, एउटै कस्टमरलाई 13 मिनट लागेपछि त एक घन्टामा कति 5वटा कस्टमरलाई सामान दिनु भ्याउँदैन होला है। त्यस्तो हुन्छ नि त। अनि त्यस्तो भएपछि त हामीलाई गाह्रो हुन्छ, अनि हामीसँग समय धेरै हुँदैन, टाइम होइन। त्यही हो, त्यही भएर चाहिँ अलिकति गाह्रो पर्छ हामीलाई। अब जाउँ ल, सिधै जाउँ, जाउँ ल। टक्कै 2 बजी ल केटाहरू है, टक्कै 2 बजी ल ल 3 बजीसम्म अफिस पुगेर पिएनआर फलोअप गरेर 4 बजी फेरि सामान लिएर निस्क्यो भने 5 बजीतिर, 5 बजीसम्म 4देखि 5 एक घन्टा सामान पुऱ्याउँदाखेरि ठिक्क हुन्छ। त्यही हिसाबले जाउँ है। ओहो केटाहरू बाइकसँग त्यस्तो यार अगाडि सेट केटाहरू सेट, जे पायो त्यही नगर भनेकै थिएँ मैले MT-15लाई। अनि केटाहरू त के गर्दा त्यो क्रस फायर जस्तो बनाइदिएको यार MT-15लाई त मा। अनि त्यही हो, जाउँ ल। ओहो कस्तो राम्रो यार जङ्गल हेर्नु यस्तो दामी। अनि जाउँ ल, अब धेरै मिनटको भिडियो नगरौँ, भिडियोहरू वेस्ट भइरह, जति धेरै भिडियो बनाएँ त्यति धेरै भिडियो चाहिँ वेस्ट भइरह होइन। अब कसरी भन्दाखेरि नभ्याएर, एडिट गर्नु नभ्याएर है केटाहरू। अनि यो बाटो अलिकति यहाँबाट बाटो सुरु हुन्छ, एकदमै खत्तम बाटो, गानाङ कुनुङ कानाङ कुनुङ छ बाटो होइन। अनि अलिकति गाह्रो छ हामीलाई। झन् स्कुटीको त्यो पार्ट पूर्जा पुरै त्योमा हल्लिरहेको के पछाडिको त्यो पुरै चलाउँदा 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 होइन, चलाउँदा चलाउँदा त्यो पार्ट पूर्जा नै लुज भइसक्यो पुरै। अनि त्यही भएर नि अलिकति गाह्रो छ हामीलाई। जाउँ ल। सुन है साथी दोधारमा परे, के गर्नु के गर्नु, बसले कस्तो ओभरटेक हाने ला योहरूलाई त मा कालै आएको हो क्या यिनीहरूलाई, मा पुरै पेलिरह यार, पुरै पेलिरह भनेमा त्यस्तो गर्ने होइन नि त होइन। हामी पनि मान्छेको बच्चा हो होइन, हामीलाई के भयो भने हाम्रो नि परिवार छ यार, हामीलाई नि गाह्रो, हाम्रो नि परिवारलाई गाह्रो हुन्छ हामीलाई के भयो भने होइन। यस्तो लापरवाही गरेर चलाइदिने यार। अब फेरि मानौँ होइन, अब हामीले त अब त्यस्तो लापरवाही गर्दैनौँ नि त, किनकि रोडमा हिँड्ने मान्छेलाई त अब रोडमा हिँड्ने मान्छेलाई अलिकति सजिलो बनाइदिनु भनेको अब हामीले नै हो होइन, किनकि हामीले पनि सानो साधन नि त्यसरी लापरवाही गरेर चलाउनु थाल्यो भने त रोडमा हिँड्ने मान्छेहरूलाई पनि गाह्रो हुन्छ नि त। अनि त्यही भएर हामी चाहिँ झन् यस्तो सोझो तरिकाले चलाइदिरहेको, अनि तिमीहरू झन् ठुल्ठुलो गाडी झन् बचाएर चलाउनु पर्ने ठाउँमा चाहिँ त्यो हान्दै जस्तो गरेर आउने यार, त्यो होइन नि त। जाउँ ल। हेलमेट छैन केटाको टाउकोमा, हेलमेट छैन। अगाडि फेरि ट्रक फेरि बाटो काटिरहेको छ। करे त क्या करे र ठोकिन्छ क्या यार। मेरोमा ब्रेक छैन कि खास चाहिँ, यताबाट जानुपर्ने हुन्छ। टिकटक रे ट्रकमा पनि फेरि। अब मिस्टेकली बिहान चाहिँ एउटा मैले गुम्बाको सामान भनेर यो कमानेको गुम्बाको सामान लिएर आएको छु। अब त्यो सामानलाई पनि कमाने पुऱ्याइदिनै पऱ्यो। यतिखेर गएर दाइहरूलाई दियो भने दाइहरूले कमाने पुऱ्याउँदैन होइन। अनि त्यही भएर चाहिँ अब कमाने नि नजा सदन नजामा गाह्रो पर्छ तँलाई। अब बिस्तारो जाउँ ल, नातिकन जाउँ। कति धेरै मान्छेले चाहिँ कलै उठाउँदैन, कल आएको थाहा भए थाहा भए। अनि अघि चाहिँ म एकजना कस्टमरको घरमै गएको थिएँ होइन, ओहो किन गयो घरमा भन्दा होला होइन, त्यस्तो होइन। क्वालिटीको मामलामा नो कम्प्रोमाइज रे। ओहो अति है अति भने यो चाहिँ। अनि केटी हेर्दाखेरि केटी जस्तो लाग्थ्यो होइन, उयो दाइ होइन, तर केटा रहेछ भनेर। के त के भएको त यो? यस ट्रकले गर्दाखेरि सजिलो हुने भयो। बिस्तारो ल यो मान्छे गयो क्या अब के गर्छ आजकलको केटाहरू यार, केटा नि होइन त्यो त बुढो हो यार, मा के गर्छ यार आजकलको बुढोहरू यार, मा काला काला क्या मा। अब यहाँ एकछिन रोक्नु पर्ला जस्तो ट्रकले रोकेन, सिधै जाउँ ल। अब नोबेल प्याकेजिङ भन्ने छ होइन, हेर्नु न ल के भएको त यो, यस्तो आइरह है मातो। जाउँ 3 वर्षमा 20वटा पनि सामान नपुऱ्याउने हो क्या मैले। स्कुटीमा तेल एक लाइन छ होइन, एक लाइन भनेको ल होला तपाईँको 60 देखि 70 किलोमिटर कुद्छ क्या। यहाँको सामान छ एउटा नेपाल ब्याङ्कको रिद्धिश्री के प्रसाद थियो सायद नाम, के थियो क्या नाम, नाम हेरेर भनेर श्री प्रसाद के हो 905। ए यो दाइले कल गरेर यसो गरे मलाई, एक मिस कल आएको रहेछ नि त केटाहरू, यो दाइको कल हो ल। हेलो दाइ, ए म टक्कै यो रिद्धिश्रीको बोरा फ्याक्ट्रीको यो गेटमा आइपुगेको थिएँ म।
हजुर। ए पर्खनु, म आइरहेको छु भाइ।
ए यो पहेँलो गेट होइन तपाईँको?
एउटा ठुलो रङको पहिलो गेट छ, ठुलो पहिलो गेट छ, म आइरहेको छु।
ए ल ल ल। अनि यस्तै छ पारा मेरो, यस्तै छ सन। सिद्धि सिद्ध ए रिद्धि भनेर रहेछ मैले, सिद्धि श्री पो रहेछ म। हजुर यो सामान दिन आएको थिएँ। हजुर हजुर दिनलाई। यहीँभित्र हुनुहुन्छ क्या अरे? यहीँभित्र हुनुहुन्छ क्या अरे? श्री प्रसाद के पो खै नाम? पेमेन्ट भएको छैन, रोक्नु ल। क्युआर गर्नुहुन्छ?
यसमा गरिदिनु ल। हस्, धन्यवाद। जाउँ ल। अनि यस्तै भइरहेछ अहिलेको कामहरू। अब हाम्रो उता नोबेल प्याकेजिङमा जानुपर्ने छ एउटा, त्यही हो। ल यो गाडी र म भिडन्त हुन्छ क्या, जान दिउँ यार। अगाडि बढ्ने अझ गीत सुनेर यार गाडी चलाएर। हेलो हजुर,
हेलो दाइ, बनेल धामतिर कतिखेर आउनुहुन्छ?
बनेल धापतिर सामान जान त गइसक्यो यताबाट, अहिले आउँदै हुनुहुन्छ होला सायद।
ए तपाईँ, म यता बजारमै छु, बजारमा लिँदा हुँदैन भनेर फोन गरेको।
ए हजुरलाई बिहान कल आएको थियो थिएन?
अँ, कलै आएको छैन।
ए कल आएको छैन भने हजुरको सामान चाहिँ बजारतिरै होला उसो भए।
ए, एकचोटि सोध्नु न है।
ल हुन्छ, कि नत्र अफिसमा जानुहुन्छ र?
सीमा चोकमा।
होइन, सीमाचोक छैन, अफिस त यता हुप्रा चौरतिर हो। तपाईँ कहाँनिर हुनुहुन्छ?
कहाँ?
यो टक्कै हुप्राको 4 नम्बर ओडाको पारिपट्टि हो हाम्रो अफिस चाहिँ।
हजुर। ए, यता सीमा चोकतिर लिँदा हुँदैन?
ए एकचोटि म अफिसमा कोही छ कि छैन सोधिदिन्छु ल, सबैजना राइडमा गएको होला सायद।
सोध्नु नि एकचोटि कहाँ हुनुहुन्छ।
एकचोटि अफिसमा मान्छेहरू छ रहेछ भने तपाईँलाई अर्कै नम्बरबाट कल आउँछ ल, म भनिदिन्छु।
हस् हस्।
ल कल आएको छैन भनेर भन्छ, यस्तो नै भयो त। अब कल आउँछ नै केटाहरू है, त्यो हाम्रोबाट हाम्रो बिहान एकपल्ट फलोअप हुन्छ, अनि फलोअप हुँदाखेरि चाहिँ कल आएको आउँछ नै। अब सीमाचोक भनेर ग्रुपमा हालिदिउँ होइन, कोही छ भने पुऱ्याइदिनुहुन्छ। सीमाचोक CSWOK Seemachowk. अब यति भनेपछि अब ढुक्कै हो क्या केटाहरू कोही फ्री रहेछ भने पुऱ्याइदिइहाल्छ। अब फ्री छैन रहेछ भने अब आन्टीलाई भोलि अथवा अहिले सामान चाहिएको छ भने चाहिँ अफिसमै लिन पनि जान मिल्यो। अथवा होम डेलिभरी नै छ भने पनि अब त्यो होम डेलिभरी छ मेरो सामान अहिले ल्याइदिएँ त्यसरी हुँदैन है। सो सामान मगाउने तपाईँहरूले नि अर्डर गर्नुहुन्छ होला होइन, सामान उयो गर्दाखेरि चाहिँ हामीलाई नि यति धेरै गाह्रो भइरहन्छ होइन। अनि तपाईँहरूले नि त्यो बुझिदिनु पर्ने हुन्छ, त्यो बुझेर चाहिँ बोलिदिनु पर्ने हुन्छ। त्यो सानो बोलीले बोलेकोले गर्दाखेरि गाह्रो पर्न सक्छ तपाईँहरूलाई, त्यही हो। अनि त्यही हो, अब चाहिँ म भिडियो नि अफ गर्छु होला होइन, अब अलिक भिडियो लङ पनि भइसक्यो। अब नोबेल प्याकेजिङ कहाँनिर छ त्यो खोजौँ, अनि त्यहाँ लगेर सामान दिउँ ल। नोबेल प्याकेजिङ अस्ति यहाँको सामान पुऱ्याउन आउँदाखेरि कम ल्याङ भयो मलाई। नोबेल प्याकेजिङ किधर है भाइ तँ? यहीँ नोबेल प्याकेजिङ यहीँ छ क्या, यहीँ छोडिदिनु न त सामान। ए यो पार्सल आएको थियो, प्रकाशजी लेखेको छ नाम, यहीँ होइन त? हस्। अनि केटा म चाहिँ सामान पुऱ्याउँदा पुऱ्याउँदा आज चाहिँ बेलुका नै भइसक्यो होइन, यस्तो ठाउँमा आएको छु। अनि यहाँ चाहिँ अब यसो खाजा भनौँ कि अब के भनौँ यसलाई है, के भन्नु मिल्दैन, तर जे होस् हामीलाई चाहिँ अलिक गाह्रो छ है। अब जहाँ पायो त्यहीँ बसेर खाइदिनु पर्ने हुन्छ होइन, अनि अलिक गाह्रै छ। अनि यसै ठाउँमा आएर चाहिँ यसो अब चप खाइदिनु लागेको मैले चाहिँ, हेर्नु न यस्तो छ। यहाँनिर मान्छेहरू नि हिँड्दा जुन घरमा सामान पुऱ्याउनु गएको त्यही घरमा चप किनेर खाइदियो कि अब त्यही हो, गाह्रो छ है हामीलाई, गाह्रो छ। त्यही कुरा अब चाहिँ म यहाँबाट घर जानु लागेको छु। यो चाहिँ काण्ड हो भन्दाखेरि यस्तो चौको चौको ओह्रालोबाट यतापट्टि छ होइन, यस्तो छ। त्यही हो केटा, अब चाहिँ यहाँबाट निस्किनु लागेको म।